मेरो बच्चा सरकारी स्कुलमा पढ्छ, भर्ना बन्द गरेर के त सडक आन्दोलन गर्न पाइन्न, पाइन्न।
यहाँ भर्खरै हातपात भएको छ।
सरकार शिक्षक पनि हो, मेरो लागि सरकार शिक्षक पनि हो। हान्नुहोस्, तपाईँहरूले हान्नुहोस् भनेर आएको हो। म आएकै हो हान्नुहोस् भनेर। म मासमै आउने हो, म अनसनमै बस्ने हो। म सरस्वती माध्यमिक विद्यालय गोदावरी नगरपालिका ललितपुरको के हो त भन्दाखेरि म अभिभावक।
हाम्रो रहर हो, हामी यहाँ बाध्यता।
म सनोज महत। मेरो जुन विद्यालयमा मेरो छोरी पढ्छ त्यो विद्यालय गोदावरी नगरपालिकाको नम्बर 1 माध्यमिक विद्यालय हो सरकारी कार्यालयमा। तर यसपालि बिएलीमा जम्मा 6 जना मान्छे पास भएको छन्, 39 जनामा। मेरो लागि सरकार शिक्षक पनि हो, मेरो लागि शिक्षक सरकार पनि हो।
दर्शकवृन्द, यति बेला एकजना अभिभावकले आएर यहाँ उधुम मचाइराख्नु
राज्यको नीति बलियो बनाउनको लागि साथीहरू, राज्यको नीति तपाईँहरूले आन्दोलनको स्वरूप फेर्नुपर्छ, फेर्नुपर्छ। तपाईँहरूले आन्दोलनको स्वरूप, तपाईँहरूले विद्यार्थी नपढाएर, शिक्षकले विद्यार्थी नपढाएर, स्वास्थ्य संस्थामा डाक्टरले नजाँचेर आन्दोलन गर्न पाइन्न।
तपाईँ आन्दोलनमा आएर उत्तेजना नगर्नुहोस् प्लिज। तपाईँ आन्दोलनमा आएर उत्तेजना नगर्नुहोस्, उत्तेजनाले काम आउँदैन।
म आज एकजना आए, भोलिदेखि के हो त भन्दाखेरि फेरि अभिभावकहरू पनि सडकमा निस्किनु पर्ने बाध्यता भयो।
ल्याउनु, संवाद गरौँ, राज्य शिक्षक सबैको दोष होला, तर यो आन्दोलनमा उत्तेजना गर्ने काम नगर्नु। उत्तेजनाले तपाईँलाई बढी उत्तेजना आयो, पिर परेको होला। जाउँ जाउँ साथी।
नखेल्नुहोस्, नखेल्नुहोस्।
यहाँबाट
ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल गर्नुहोस्, ल जे जे व्यवहार जस्तो व्यवहार गर्नुपर्छ गर्नुहोस्। ओ ल ठिक छ, म बसेँ, म सडकमै बसेँ, ल बसेँ म। घुसपेट रहेछ भने पनि म यो सडकमा बसिरहन्छु, ठिक छ, म घुसपेटै रहेछु भने पनि म सडकमा बसिरहन्छु।
छोडिदिउँ, विवादै नगर।
यसलाई पागल खाना लानुपर्छ, यो मान्छे पागल हो।
लैजानुहोस्, पागल खानामा लैजानुहोस्, कैदमा
देशको नाममा देशको नाममा कलङ्क, राष्ट्रिय झन्डा बोकेर आएर यहाँ देशको नाममा कलङ्क।
सर, विवाद नगर।
तपाईँको बच्चा कुन स्कुल पढ्छ?
सरहरू विवाद
देशको नाममा कलङ्क हो तपाईँको। टिचरहरूमाथि आएर पागल मान्छेलाई देशको नाममा कलङ्क मान्छे हो।
हामी त पागल होइनौँ नि, यो पागल हो क्या?
हामी पागल जानुहोस् सर, इमान्दारसित तपाईँलाई हामीले सम्मान साथ, तपाईँलाई हामीले सम्मान साथ भनिरहेको छौँ, तपाईँ यहाँबाट बाहिर जानुहोस्।
जानु लाग्यो भने ठेल्नुहुन्छ तपाईँहरू पछाडिबाट।
सम्मान साथ भनेको तपाईँ यहाँबाट बाहिर जानुहोस्। प्लिज तपाईँ यहाँबाट बाहिर गइदिनुहोस् सर, हामी आन्दोलनमा छौँ, तपाईँ प्लिज बाहिर
होइन, म पनि आन्दोलनमा आजदेखि आएँ। म यो देशको अभिभावकको हैसियतमा आन्दोलनमा आजदेखि सरिक भएँ। मैले भनिसकेँ, रेकर्ड भइसक्यो होइन, साथीहरूले प्रसारण गर्नुहुन्छ होला। म टिचर होइन, म टिचर होइन, म अभिभावक हो।
तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्, तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्, तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्, टिचरहरूको माझमा आएर नगर्नुहोस्।
छोडिदिनु, छोडिदिनु, के
बोल्न दिनु होइन नि सर, तपाईँ उठेर जानुहोस् सर, यहाँबाट प्लिज तपाईँ बाहिर गइदिनुहोस्।
छोडिदिउँ त
सर, तपाईँ यहाँबाट प्लिज बाहिर गइदिनुहोस्।
सर, विवाद नगरौँ।
अनि उहाँलाई पठाऊँ क्या, पठाऊँ, छोडिदिनु, लखटिदिनु उता लखटिदिनु।
होइन, लखड्न पर्दैन।
उहाँ चाहिँ टिचर होइन, हाम्रो आशंका घुसपेट हो।
म अभिभावक हो, म अभिभावक हो, म अभिभावक हो।
हाम्रो आशंका घुसपेट हो। उहाँ आन्दोलनमा आएर उहाँ जताइ बोल्दै हुनुहुन्छ, उहाँ टिचर आन्दोलनको विरुद्धमा बोल्दै हुनुहुन्छ। उहाँको बच्चा छ भने नि स्कुल छोड्दा नि भन्नुभएको छैन, र उहाँ राष्ट्रिय झन्डा लिएर राष्ट्रिय झन्डाको अपमान गर्दै हुनुहुन्छ। उहाँले हाम्रो आन्दोलन बिचल्नको लागि राष्ट्रिय झन्डाको अपमान गर्दै हुनुहुन्छ।
कसले ल्यायो तपाईँलाई? उहाँले कसले बोलायो?
उहाँ घुसपेट हो यो, उहाँ
म आफै आएको। मेरो छोरी के हो त भर्ना हुन नपाए पछाडि मेरो छिमेकीको छोरछोरी के हो त भन्दाखेरि बोर्डिङ स्कुल गइरहँदाखेरि म सडकमा आएको, म आफै आएको।
बाहिर जानुहोस्, बाहिर जानुहोस्, बाहिर जानुहोस्। तपाईँ इमान्दारसित बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस्।
ललितपुर गोदावरी नगरपालिका 5 नम्बर वडा।
मेरो घर।
बाहिर गइदिनुहोस् न प्लिज।
र दर्शकबिन, यति बेला प्रहरी आइसकेको छ र उहाँलाई
प्लिज तपाईँ बाहिर गइदिनुहोस्।
हजुर, म अभिभावक हजुर, मर्का पऱ्यो, मर्का पऱ्यो मास्टर साहबहरू फर्किनुहोस् विद्यालय भन्न आएको हो।
प्लिज तपाईँ बाहिर गइदिनुहोस्। प्लिज सर, तपाईँ घुसपेट हो, तपाईँ बाहिर गइदिनुहोस् सर, तपाईँ बाहिर गइदिनुहोस्। उहाँ घुसपेटै हो, यो घुसपेट हो है उहाँ। यो कुनै तत्त्वले घुसपेट गरिरहेको छ है उहाँलाई। बाहिर गइदिनुहोस् प्लिज, गइदिनुहोस्।
र प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको, अहिले भर्खरै प्रहरीले नियन्त्रणमा लिएको छ। यो बीचमा म अभिभावक हो र शैक्षिक सत्र सुरु भइसक्यो, अब शिक्षकहरू पढाउन फर्किनु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। शिक्षकले हातपात गर्न पाइँदैन है, शिक्षकले हातपात गर्न पाइँदैन।
शिक्षकहरूलाई हातपात गर्ने यही कुरा देख्नु थियो।
भर्खरै हातपात भएको छ, भर्खरै तपाईँको भनाइ के छ? हातपात भएको अगाडि जाउँ न। भर्खरै उनीमाथि हातपात भएको छ। अगाडिबाट अहिले भर्खरै हातपात भएको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। हामी ए भाइ मजाले देखाउन, मजाले। यी शिक्षकले हातपात गरेका छन्, हामी देखाउन सक्छौँ। शिक्षक गुन्डागर्दीमा उत्रिएका छन्, हामी देखाउन सक्छौँ। शिक्षक गुन्डागर्दीमा उत्रेका छन्। भाइ मजाले, शिक्षकहरू गुन्डागर्दीमा उत्रेका छन्, हातपातमा उत्रेका छन्। यो अवस्था हामी देखाइरहेका छौँ। एकजना अभिभावक जसले शिक्षा अब शैक्षिक सत्र सुरु हुनुपर्छ भन्दाखेरि उहाँहरूलाई कुटपिट भएको छ, हातपात भएको छ। शिक्षकहरूलाई हामी देखाइरहेका छौँ, हातपातमा उत्रिएका शिक्षकहरूलाई हामीले।